सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपको पहिलो चरणमा नेपालले घरेलु टोलीसँग मात्रै हार बेहोरेको थिएन। सोही टोलीसँग नेट रनरेटमा पछाडि रहेर दोस्रो चरणमा पुग्न सकेको थिएन। त्यतिबेला नेपालले हङकङ र अफगानिस्तानलाई हराएको थियो। हङकङसँग पराजित भएको बंगलादेश अन्य दुई खेल जितेर समूह विजेताको रूपमा अगाडि बढिरहेको थियो। त्यसयता पहिलो पटक विश्वकपमा सहभागी भएको नेपालले पुनः बंगलादेशसँग खेल्ने अवसर पाएको छ। समूहमा नेपालले नेदरल्यान्ड्स र दक्षिण अफ्रिकासँग हार बेहोरेको छ भने वर्षाका कारण खेल रद्द भएपछि श्रीलङ्कासँग अङ्क बाँडेको थियो। नेपालको 3 खेलबाट 1 अङ्क छ। बंगलादेश 3 खेलबाट 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेदरल्यान्ड्सको 3 खेलबाट 2 अङ्क छ भने शीर्ष स्थानमा रहेको दक्षिण अफ्रिकाको 8 अङ्क छ। श्रीलङ्काले पनि नेपालले जस्तै 3 खेलबाट 1 अङ्क जोडेको छ। बंगलादेशले पहिलो खेलमा श्रीलङ्कालाई हराएको थियो भने दोस्रो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएको थियो। तेस्रो खेलमा नेदरल्यान्ड्सलाई हराएर सुपर एटमा पुग्ने सम्भावना कायमै राखेको छ। दक्षिण अफ्रिकासँग 1 रनको हारपछि सुपर एटको सम्भावना समाप्त भएको नेपाल अब बंगलादेशसँग 10 वर्ष अघि बेहोरेको हारको बदलासहित दोहोरो उपलब्धि हासिल गर्ने प्रयासमा छ। बंगलादेशलाई हराउन सके सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट टोलीमाथि नेपालको यो पहिलो जित हुनेछ। दक्षिण अफ्रिकालाई 115 रनमा सीमित पारेर पनि नेपालले जित हात पार्न सकेन। अन्तिम 2 बलमा 2 रन आवश्यक रहेको बेला नेपालका गुलसन झाले 1 रन पनि जोड्न सकेनन्। बंगलादेशलाई नेपालले हराउन सके नेदरल्यान्ड्स पनि सुपर एटको दौडमा आउनेछ, तर त्यसका लागि नेदरल्यान्ड्सले श्रीलङ्कामाथि फराकिलो जित हात पार्नुपर्नेछ। नेट रन रेटमा बलियो रहेका कारण बंगलादेश हारका बावजुद पनि अगाडि बढ्न सक्ने सम्भावना छ। नेदरल्यान्ड्सले नेट रन रेटको करिब 1 अङ्क सुधार गरे मात्रै बंगलादेश पराजित भएको अवस्थामा अगाडि बढ्नेछ। 10 वर्षअघि नेपालले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 126 रन जोडेको थियो। त्यस खेलमा पारस खड्काले 41 र शरद भेस्वाकरले 40 रन बनाएका थिए। बंगलादेशले 15.3 ओभरमा 2 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। नेपाल र बंगलादेश अन्तर्राष्ट्रिय क्रिकेटमा चिरपरिचित टोली हुन्। सन् 1999मा आयोजित एसिसी U19 क्रिकेटको फाइनलमा यी दुई टोली भिडेका थिए, जसमा बंगलादेशले जित हात पारेको थियो। त्यसको एक वर्षपछि टेस्ट मान्यता पाएको बंगलादेशले सन् 2002को U19 विश्वकपमा नेपालसँग खेलेको थियो। त्यतिबेला प्लेट च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले बंगलादेशलाई हराएर फाइनलसम्मको यात्रा तय गरेको थियो।